हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजलो। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छ। स्वागत छ सानो तमुसी युट्युब च्यानलमा। हामी चाहिँ आज हाम्रो फुलबहादुर मामाको घरतिर, रामकोट गाउँतिर गाइज, हेर्नु होला है भिडियो। फुलबहादुर मामाको घर तल, यता माथि छ रामकोट गाउँ। हामी चाहिँ फेदीखोला अर्गुममा जान लागेको। अनि यता मामाको घरतिर मामाले मह काट्ने भन्नुभयो है। अब मह कति निस्किन्छ हेरौँ।
म छैन होला।
म कति छैन यो जाडो भएर म काट्न सक्दैन के, यो कति छैन। बल्ल तल भोलिँदै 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 आएको छ क्या बल्ल।
होइन, यो यस्तो तेरो भेनाले ट्याम पनि म काट्ने ट्याम।
तलबाट बल्ल काट्न लाग्छ, बल्ल सुरु भएछ कि यहाँ त छैन नि जम्मै घर। बल्ल तल भोलिन लाग्छ बल्ल। जाडो भएर भन्छ क्या त्यो मौरीवालाले।
होइन, यो त्यो कति महिना नकाटेको हराइजान्छ कि म फेरि।
कहाँ हो मामा यो मह झुन्डिने? तल हो?
म त
मामाको मौरीको घार, यता साग, यही साग होला, साग लाने भयो भने।
तेरो भेना त एउटै होला नि।
मामा हातमा टोक्दैन?
पन्ध्र हात तेरो बाजे।
टोक्ने हात त्यस्तै केही भएन।
डब्बा ल्याउनु रे।
कहाँ?
खै मामा?
अलिकति माथि मात्रै।
निस्केछ है। ए के गयो?
ए, बच्चा पारिसकेको रहेछ।
मामा यता देखाउनु त।
चक्कु।
अलिकति मात्र रहेछ है मामा फुल।
छ होला त।
उता ए, हामी यहाँ हर्गुम जाने भनेर आएको फेदीखोला, यहाँ मामाको मह निकाल्नलाई। मामा त एकदम के अरे मह काट्ने मान्छे जस्तै भएर उस गर्नुभएको त। है।
हो छ लाउनु रे। हो खानु त, लाउनु यो खानु।
यो बच्चा भएको किन निकाल्दै?
गुलियो रहेछ। ए, मेरो मह त कता? गुलियो भयो है।
ह्याङ काट्यो हुन्थ्यो हिजो, ह्याङ काट्यो हुन्थ्यो के अरे महले।
मह काटेपछि मह काट्ने मान्छेले हात चाट्नुपर्छ भन्दा।
खाइदियो त है।
त्यो त खाने हो त।
कोलो लाने र घर कोचर लाने।
खानु।
घर बच्चा बुढा भयो अन्त नि बुढा यहीँ छ घर। मिठो भएको कि झन् यो खानु। कस्तो चुहेको पनि यो त।
धेरै रस भएर हो के। मह काट्नेले हात चाट्छ भन्थ्यो, हजुरहरूले चाट्नु भयो। मह काट्ने मान्छे सुगर भएर होला के। चुहियो के कता कता।
डेन्जर तर लनन्न हो।
मजाको रामकोटको समाजघर। ल खा।
त्यो जीवन आएको आमा हो यो त, जीवन दाइ आएको कि त अर्को मान्छे।
चाहिँ हाम्रो फुलबहादुर मामाको घरतिर छौँ गाइज, रामकोटमा। मामाले मह निकाल्नु भयो चाख्ने अलिकति। अब कालो चिया खाइयो। अनि र अब यहाँ कुखुरा निकालिसक्नु भएछ। अनि मामाले चाहिँ पोखरा मल लाने भनेर मल निकाल्दै हुनुहुन्छ, कुखुराको मल है। अनि र त्यहाँबाट हामी चाहिँ फेदी खोला बाजेको अर्गुममा जान्छ।
यहाँ नराख्ने, यहाँ भयो भने त अर्कोले लान्छ। यहाँ माग्यो, धेरैले मागेछ फेरि।
कुखुराको मल ओसार्दै हुनुहुन्छ। कति ठुलो बोरा रहेछ है भाइ। रामकोट गाउँ चाहिँ त्यता माथि छ। रामकोट गाउँको समाजघर यो। यता माथि चाहिँ गाउँ छ। घामको उस परेर चाहिँ यो किरण परेर चाहिँ राम्रो देखिएन। हामी चाहिँ रामकोट गाउँ मामाको घरबाट हिँड्यौँ अब फेदीखोला अर्गुम जानलाई। यहाँ मह पनि हेरौँ भनेर हामी चाहिँ गाउँतिर आएको। मामाले मह हेर्नुभयो, मह चाहिँ खाइसके रहेछ, काट्न पर्ने टाइम पनि कटिसकेछ। अन्त थोरै थोरै चाख्यौँ है, अनि र चिया सिया खाएँ। मलहरू प्याक गरेर हामी फेदीखोलातिर हिँड्यौँ। कुबिन्डेतिर त बाटोको छेउछेउ घरमाथितिर सबै रुखहरू कटानी गर्नुभएछ, बाँदर आएर होला सायद।
ओ हल्दै दाउरा मारेको।
फाइनल्ली हामी फेदीखोलाको गुम्बामा आइपुग्यौँ है। भिडभाड एकदम देखिरहेको छु। फुस्सा भने कुबिन्डेमा पानी भन्ने भनेको मामा त फुस्सै भयो।
धारा सुकाराम।
लु मूलको पानी खानेहरू, खारे खोलाको पानी खाने मामाले अब। मामा
हेलो माइली बहिनीको भिडियोमा है हामी चाहिँ फेदी खोला गएर आएको हरगुममा हाम्रो सम्धि सम्धिनीको गाडीमा हामी चाहिँ इन्जोय गरेर आएको है।
हरगुममा मामाले चाहिँ खारे खोलामा पानी भर्दै हुनुहुन्छ। फ्रीमा है, पैसा नतिरी।
पछाडि 100 रुपियाँमा है।
सम्धिनीले हेर्नु न।
ए सम्धिनी त भए ए सम्धिनी
पानी
आयो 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 खारे खोलाको पानी।
पानी आयो पानी।